आजको भिडियोमा हामी सिक्वेन्स सिरिज अन्तर्गत रहँदै केही डेरिभेसन गर्न जाँदैछौँ। यी दुईटा, विशेष गरी दुईवटा क्वेसनहरूको सोल्युसन गर्नेछौँ। यहाँ चाहिँ छ find the sum of square of first n natural number भनेर यो क्वेसनको सोल्युसन गर्छौँ र त्यस्तै गरी find the sum of cube of first n natural नम्बरको सोल्युसन गर्छौँ। यसलाई हामी प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट पनि सल्भ गर्न सक्छौँ, तर यहाँ अहिले एउटा ट्रिक लगाएर सल्भ गर्नेछौँ र प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट अर्को भिडियोमा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन च्याप्टरमै गर्नेछौँ। ओके, यसको निमित्त मैले एउटा आइडेन्टिटीको सहायता लिन्छु। यसलाई मैले सुरुमा let Sn equal to 1 square plus 2 square plus 3 square हुँदै plus dot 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 plus n square सम्म यहाँनिर लेखेँ र मसँग एउटा आइडेन्टिटी छ। We have कस्तो खाले आइडेन्टिटी छ भन्दाखेरि a cube minus a minus 1 को होल क्युब भन्ने फर्मुलालाई खोल्यो भने के आउँछ त भन्दाखेरि 3 a square minus 3a plus 1 भन्ने फर्मुला आउँछ है। एउटा आइडेन्टिटी हो यो, इक्वल टु यो हुन्छ भनेर भनेको, अरू केही पनि होइन। हेरौँ न त त्यसो हो कि यो आउँछ कि आउँदैन भनेर हेरौँ न त, क्लियर भन्छ है त। अहिले मेटाउँला यसलाई। A cube minus a minus 1 को whole cube, a cube minus a cube minus b cube minus 3a square b plus 3ab square फर्मुलामा ओपन गर्यो है त। ए क्युब ओपन गर्दौँ, a cube minus a cube plus 1 plus 3a square minus 3a, माइनसले multiply गर्यो, यो रे कट भयो, कति बाँकी रह्यो त 3a square minus 3a plus 1 भन्ने आइडेन्टिटी बाँकी रहनु। भनेपछि यसको फर्मुला चाहिँ यो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यति कुरा चाहिँ बुझ्यो भने, सम्झियो भने क्वेसनको ट्रिक चाहिँ सकिन्छ है त। यो कुरालाई सम्झिने। अब यसमा हामी पुट गर्छौँ है त। Put a equal to 1 2 3 हुँदै n सम्म रेस्पेक्टिभली पुट गर्दै जाउँ है। पहिला 1 राखौँ त कति हुन्छ? पहिला 1 राख्दाखेरि 1 क्युब, 1 माइनस 1 भनेको 0 को क्युब भयो, 3 into 1 square minus 3 into 1 plus 1 भयो। अब 2 राखौँ है त। 2 क्युब, 2 माइनस 1 को क्युब भनेको 1 क्युब, 3 2 राखिरहेको छु एको ठाउँमा, 2 square minus 3 into 2 plus 1 कहाँ राखेको यो एक्सप्रेसनमा है। त्यसपछि 3 पनि राखिदिउँ एकचोटि। प्लस 1 हुनु पर्यो, ए को ठाउँमा 3 राखेँ। अब यस्तै गरी अरू राखेको कुराहरूलाई चाहिँ यहाँ डट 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 डटमा राखौँ। यस्तै गर्दै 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 यहाँ पुग्यो। अब यन राख्ने पालो, यन राख्यो भने n cube minus n minus 1 को होल क्युब भयो। यसलाई अलि मिलाएर राखौँ। N cube minus n minus 1 को whole cube equal to 3n square minus 3n plus 1 हुन आयो। यहाँसम्म त बुझिएकै होला कुरो। यति भइसकेपछि हामीले यसलाई सबलाई एडिङ गरिदिन्छौँ है त। एड गर्दौँ। एडिङ गऱ्यो भने के के बाँकी रहन्छ त्यसलाई हेरौँ।
यसलाई एड गर्दा पहिला एलएचएसको मात्र मैले एड गर्छु है त। एलएचएसको एड गर्दाखेरि यो 1 र यो 1 काटियो, यो 2 र यो 2 कट भयो। सिमिलरली यो 3 र यहाँको 3 पनि कट हुन्छ। हुँदै हुँदै यतापट्टिको टर्म र यो टर्म चाहिँ कट हुँदै जाँदो रहेछ, अल्टरनेटिभ टर्म। बाँकी रह्यो एन क्युब मात्र यतापट्टि है। यतापट्टि एलएचएसमा एन क्युब मात्र बाँकी रह्यो। कुन कुन टर्मको कट भयो त? यसको यतापट्टि, यसको यतापट्टि, यसको यतापट्टि हुँदा हुँदै यसको यतापट्टि कट भयो। यो फर्स्ट टर्म लास्टको चाहिँ रह्यो। अब यहाँनिर हेर्नु, यो सबमा 3 3 3 3 3 3 कमन आउँछ, सबबाट 3 कमन, अनि बाँकी कति रह्यो? 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर हुँदै एन स्क्वायर, त्यो लेखिदिउँ। 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर हुँदै प्लस एन स्क्वायर आयो। त्यसपछि सेकेन्ड टर्ममा माइनस छ, सबमा माइनस राखौँ। त्यसपछि यहाँबाट सबबाट 3 कमन आयो। त्यसपछि भित्रपट्टि 1 2 3 हुँदै एनसम्म पुग्यो। 1 प्लस 2 प्लस 3 प्लस प्लस एनसम्म पुग्यो। र लास्टमा छ 1 1 1 1, एनवटा 1 छ, एन लेख्नु भयो डाइरेक्ट, नभए 1 प्लस 1 प्लस 1 प्लस 1 सम्म यसरी पुग्यो। यसलाई अब अरमा राखौँ। एन क्युबको एन क्युब 3, यो 1 स्क्वायर 2 स्क्वायरलाई हामीले सुरुमै एसएन सपोज गरेका छौँ, त्यही भएर यसमा एसएन लेख्न पाइयो। माइनस 3, यो भनेको त sum of first n term हो, त्यो भनेको n n plus 1 by 2 formula दिइन्छ। यहाँभन्दा अगाडिको सुरुको पार्ट वानमा तिर यो कुरा गरिसकेको छ। N n plus 1 by 2 भयो, प्लस एउटा दुईटा तिनवटा हुँदै एनवटा भयो, त्यही भएर 1 इन्टु एन भनेको एन लेख्न पाइयो। यसको कुरा पनि क्लियर पहिलाको भिडियोहरूमा गरिसकेको छ। अब यहाँनिर राखिदिउँ त n cube plus 3 n n plus 1 by 2 minus n equal to 3 SN। अरू सबै एलएचएसमा आयो, 3 एसएन मात्र आरएचएसमा बसिरहेको छ। अब यसलाई थोरै मिलाएर लेख्ने काम मात्र बाँकी छ यहाँ है। एलसिएममा कति आउँछ? मैले यो 3 एसएनलाई अगाडि लिएँ भने यो सबैबाट एन कमन आयो, एन कमन लिइदिएँ। एन कमन लिइदिएपछि अगाडि एन स्क्वायर मात्र बाँकी, सेकेन्ड टर्ममा 3 n plus 1 by 2 मात्र बाँकी र लास्ट टर्ममा 1 मात्र बाँकी। एलसिएम लिँदैछु। 2 एलसिएम लिइसकेपछि 2 n square plus 3 n plus 3, 2लाई multiply गर्दा माइनस 2। अब यो हुन पुग्यो n 2 n square plus 3 n plus 3 minus 2 भनेको 1 हुन पुग्यो बाई 2। अब यसलाई फ्याक्टर गर्न मिल्छ भने मिलाउँ। 2 एन स्क्वायर 3 एन भनेको जोड्दाखेरि चाहियो twice n plus n plus 1 हुन पुग्यो बाई 2। एलसिएम कमन लिइदिउँ, n 2 n common, n plus 1 बाँकी, प्लस पछाडिबाट 1 कमन, एन प्लस 1 बाँकी हुन पुग्यो र यतापट्टि 2। अब एन यहीँ छ, भित्रबाट n n plus 1 common आयो, भित्र बाँकी रह्यो 2 n plus 1 by 2 आयो। यो भनेको कसको भ्यालु हो त? 3 एसएनको भ्यालु हो। Therefore SN sum of square of first n n plus 1 twice n plus 1 by 6 चाहिँ 3 2 जा 6 क्रस मल्टिप्लाई भयो, प्रुभ भएको छ। यहाँबाट हामीले के भन्न सक्यौँ त भन्दाखेरि 1 square plus 2 square plus 3 square plus n square summation n स्क्वायरको value कति आयो त? N n plus 1 twice n plus 1 by 6 आयो। यो पनि इम्पोर्टेन्ट।
पहिला पहिलाको एक्जामहरूमा, एनएबी एक्जामहरूमा आउने गर्थ्यो। अब मसँग छ अर्को क्वेसन 2 नम्बरमा, find the sum of cube of first natural number छ। यसलाई पनि मैले सोल्युसन गर्नतर्फ लागेँ। यसलाई सोल्युसन गर्ने बेलामा मसँग यहाँनिर छ, यसको निमित्त मैले यो लिएँ, लेट भनेर सपोज गर्छु पहिला, Sn equal to 1 cube plus 2 cube plus 3 cube plus dot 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 n cube भनेर यसलाई सपोज गरेँ। त्यसपछि यसमा पनि मैले एउटा एक्सप्रेसन लिन्छु। त्यो एक्सप्रेसन हो we have एउटा आइडेन्टिटी लिँदैछु जुन एउटा भ्यालु राखेपछि जहिले पनि सेटिस्फाई हुन्छ। यो फर्मुला चाहिँ सम्झिनु पर्ने हुन्छ है। अब यहाँ अहिलेको जस्तै a को पावर 4 माइनस a minus 1 को power 4 equal to 4a cube minus 6a square plus 4a minus 1 भन्ने छ। यो a को भ्यालु 1 राखिदिउँ त यसलाई जस्तो आएर त्यसमा 100% सेटिस्फाई हुन्छ। 2 राखौँ 100% सेटिस्फाई हुन्छ भन्ने शर्तमा लिइरहेका छौँ हामीले यो फर्मुलाको रूपमा। अब यसलाई कसरी ओपन गर्ने भन्दाखेरि यसलाई यस्तो गरेर फर्मुला खोल्दै गरिन्छ। ए स्क्वायरको पनि स्क्वायर, ए माइनस 1 को स्क्वायरको पनि square, a square minus b square जस्तो देखियो। A plus b a minus b open गर्दै जाउँ, a plus b whole square काटकुट पार्दै गयो भने यो फर्मुला आउँछ। अब यसलाई हामीले डिराइभ गर्नु परेन, यो फर्मुला हो भनेर सम्झिँदा बेटर चाँडो हुने गर्छ। र यसलाई मैले एक्सपान्ड गर्न थालिनँ, त्यो तपाईँहरूलाई होमवर्कको रूपमा छोडेँ। अब मैले यहाँ अहिलेको जस्तै गरी पुट गर्छु। Put a equal to 1 2 3 up to n सम्म इन सक्सेसन है। रेस्पेक्टिभली हामीले राख्दै जान्छौँ। Then हामीले के पाउँछौँ त भन्दाखेरि पहिला 1 को पावर 4 माइनस 1 माइनस 1 भनेको 0 को power 4, 4 into 1 cube minus 6 into 1 square plus 4 into 1 minus 1 पाउँछौँ। अब 2 राखेपछि 2 को पावर 4, 2 माइनस 1 राखेपछि 1 को पावर 4 हुन पुग्यो। 4 into 2 cube 6 into 2 square 4 into 2 minus 1, यहाँ 2 राखेको। अब यो पछाडिको स्टेपमा चाहिँ हामी 3 राख्दैछौँ। 3 को पावर 4, 3 माइनस 1 भनेको 2 को power 4, 4 into 3 cube minus 6 into 3 square 4 into 3 minus 1 यति हुन पुग्यो। अब लास्टमा हामीले यन राख्ने प्रयासतर्फ जाँदैछौँ है। अब यसको लागि मैले थोरै यतापट्टि सार्दैछु। ल हेर यहाँनिर भयो। यति भइसकेपछि ओके, अब यन राखिदिन्छु। डट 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 पारिदिउँ यहाँनिर। 4 को पावर यन माइनस के गर्न पाइयो त भन्दाखेरि, सरी, यन राख्नुपर्ने ठाउँमा मैले 4 राखेको छु। यन को पावर 4 माइनस यन माइनस 1 को पावर 4 इक्वल टु कति भ्यालु आयो त भन्दा 4 into n cube minus 6 n square plus 4 n minus 1 आयो। अब यसलाई पनि अहिलेको जस्तै गरी म सम गर्न जाँदैछु। सम गर्दाखेरि जोड्दाखेरि अहिलेको जस्तै गरी यहाँनिर हेरौँ, यो 1 र यो 1 चाहिँ कट हुन्छ, यो 2 र यो 2 कट भयो, यो 3 र यहाँ 3 आउँछ कट भयो, यो भ्यालु र यो भ्यालु पनि कट हुन्छ। अगाडिको पट्टि यन को पावर 4 मात्र बाँकी रह्यो भने पछाडि हेरौँ सबबाट 4 कमन छ, त्यसलाई लेख्दैछु 4 र त्यसपछि 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर हुँदै यन स्क्वायरसम्म गएको छ है।
स्क्वायर लेखेँ मैले, क्युबमा रहेछ 2 क्युब, 3 क्युब र n cube हुँदै गएको छ। यसलाई हामी क्युब बनाउँछौँ है त। 1 cube, 2 cube, 3 cube plus n cube गऱ्यौँ। यसको पालो सकिसकेको छ। अब पालो रहेको छ यसको यति टर्मको। यहाँ सबमा 6 कमन छ, त्यही पनि माइनस 6, माइनस 6 लेखिहालेँ मैले यहाँ, माइनस 6। अनि त्यसको पछाडि हेर्नुहोस् त 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर हुँदै ल डट डट गर्दै प्लस एन स्क्वायरसम्म पुगेको छ। त्यस पछाडि हामी अब अर्को टर्ममा जाँदैछौँ। अर्को टर्ममा हामीले त्यहाँनिर हेऱ्यौँ भने 4, 4 इन्टु 2, 4.3 हुँदै 4 एनसम्म पुगेको छ। ती सबबाट यसमा मेरो अटेन यतापट्टि लेख्ने है, प्लस 4 सबैबाट कमन, त्यसपछि भित्र बाँकी 1 plus 2 plus 3 plus dot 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 plus n भएको छ। र लास्टमा हामीले हेऱ्यौँ भने माइनस 1 माइनस 1 माइनस 1 हुँदै लास्टमा पनि माइनस 1सम्म पुगिरहेको छ। त्यही लेख्छु, माइनस कमन लिएर 1 plus 1 plus 1 plus up to n टर्मसम्म 1 गएको छ। यसरी भयो। अब म डाइरेक्ट यहाँ यतापट्टि गएँ और एनको पावर 4 भइदियो र यहाँ 4 को 4 भयो। यो त एसएन भनेर हामीले पहिले सपोज गरेका छौँ। हेरी यहाँनिर यो कुरा एसएन भनेर सपोज गरेको छ, त्यही कुरा यहाँ युज हुने भयो। अब यहाँ हेर्नुहोस् त, 4 इन्टु एसएन मैले यसलाई यो टर्मलाई गर्न पाएँ, यो टर्म एसएनमा गयो। अब यो टर्मको पालो माइनस 6, त्यहाँ चाहिँ 1 स्क्वायर 2 स्क्वायर 3 दिएको रहेछ भनेपछि यसको फर्मुला हुन्छ एन एन प्लस 1, भर्खरै अगाडि प्रुभ गरेका थियौँ twice n plus 1 by 6, यो चाहिँ कन्ठ गर्नु पऱ्यो, भर्खरै अगाडिको पार्टमा प्रुभ गरेको। त्यसपछि हामीसँग अर्को पार्टमा गयो, अर्को पार्टमा हामीसँग छ 4 प्लस वाला छ है, 4 टु एनसम्म 4 कमन मैले लिइसकेँ भने भित्र sum of first natural number रहेछ 1 प्लस 2 प्लस, यसको पनि हामीसँग फर्मुला छ एन एन प्लस 1 बाई 2 भयो। र अब म लास्ट टर्मतर्फ जाँदैछु। लास्ट टर्ममा चाहिँ सबै 1 1 1 1 हुँदै एनवटा 1 भएको कारणले गर्दाखेरि अगाडिको माइनस 1 भयो, यसलाई एन लेख्न मिल्यो। यसरी मैले एन लेखेँ है, माइनस एनको रूपमा। अब अगाडिको जस्तै गरी क्यालकुलेसन गर्ने पाटो मात्र यहाँनिर हामीसँग बाँकी छ। मैले सबै 4 एसएनलाई यतापट्टि ल्याइदिएँ भने है, अब अरू सबै यतापट्टि आउँदाखेरि हामीसँग यस्तो रहन्छ। अझै बुझ्नको लागि यस्तो गरिदिँदा पनि भयो, त्यो आफ्नो कुरा पनि भयो। ल त्यही नै गरौँ होला। एनको पावर 4, यो 6 र 6 त कट भएछ, यता आउँदा प्लस भइदियो, n n plus 1 twice n plus 1 भइदियो। यो 2 1 जा 2 2 जा पनि गर्न पायो भनेपछि अगाडि आउँदा minus 2 n n plus 1 minus n अगाडि आउँदा प्लस एन भइदियो र यतापट्टिको 4 एसएन यहीँ छँदैछ। अर मैले 4 एसएनलाई अगाडि ल्याइदिएँ। अब सबबाट यतापट्टिको सबै टर्मबाट सबबाट एन कमन आउने देखिरहेको छु। अब म एन कमनतर्फ अगाडि बढ्दैछु। एन सबैबाट कमन लिँदैसकेपछि अगाडि एन क्युब बाँकी, सेकेन्ड टर्ममा n plus 1 twice n plus 1 बाँकी, थर्ड टर्ममा 2 एन प्लस 1 बाँकी र फोर्थ टर्ममा 1 मात्र बाँकी। अब यसलाई मिलाउने कुरा मात्र बाँकी छ हामीसँग, अरू केही छैन। मिलाउनतर्फ लागौँ। एन क्युब, एनले मल्टिप्लाई गर्दा twice n square plus n plus twice n plus 1 minus twice n minus 2 plus 1 भइदियो। अब काटकुट हुने पाटालाई काटकुट पारौँ, जोडिने पाटालाई जोडौँ। 2 एन स्क्वायर पनि सिङ्गल छ। अब यहाँ हेरौँ, अब यहाँनिर हेर्दाखेरि यो 2 n plus 2 n र यो 2 एन चाहिँ गयो, अनि कति बाँकी रह्यो त? एउटा मात्र n बाँकी रह्यो जस्तो लाग्यो त मलाई त। त्यसपछि यो एउटा 1, यो दुईटा दुईटा 2 भयो, यो 2सँग काटिएको अवस्था, यो काटिएकोलाई पनि मैले यहाँ जनाउँछु। यो 1, यो -2 र यो 1 उड्यो। हामीसँग भएको टर्म्स त्यति मात्र रहेछ, यति भयो। अब यसलाई मिलाउने काम बाँकी छ। यो n यहाँ बस्यो, हामीलाई त प्रुभ गर्नुपर्ने n n plus 1 by 2 को होल स्क्वायर पो चाहिएको छ। अब सबैबाट n common लियो भने n square भयो, भित्र बाँकी रह्यो n square plus 2n plus 1 पो बाँकी रह्यो। सबबाट n common आयो नि बाहिर, n square भइदियो। अनि यो n square नै हो, यो a plus b को होल स्क्वायर होला, n plus 1 को होल स्क्वायर ट्याक्कै मिल्यो। और 4sn equal to यति भ्यालु आयो। और sn को value n square n plus 1 को होल स्क्वायर बाई 4 आयो। Therefore sn equal to n n plus 1 by 2 को सबै होल स्क्वायर, सबको होल स्क्वायर भयो। फाइनल्ली हाम्रो यो फर्मुला पनि प्रुभ भएको छ। अझ कन्क्लुजनको रूपमा लेख्ने भने हेन्स के आयो त भन्दा 1 cube plus 2 cube plus 3 cube हुँदै प्लस n क्युबसँग गएको छ भने यसलाई समेसन n cube पनि लेख्न मिल्छ। अब यस्तो आयो भने, समेसन n cube आयो भने हामी डाइरेक्ट n n plus 1 by 2 को होल स्क्वायर फर्मुलाको रूपमा युज गर्न सक्ने भयो। यसरी हामीले फाइनल्ली सिक्वेन्स एन्ड सिरिजलाई सकेका छौँ। अबको पार्टमा हामी प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनतर्फ जानेछौँ।